कार्यकाल पनि हाम्रो आदरणीय दाई शङ्कर दाई नै हुनुहुन्थ्यो। उहाँको कार्यकालमा हामीले पाँच खवन नगरपालिकामा जग्गा दिनलाई, सुकुम्बासीलाई जग्गा दिनलाई सफल भएका थिए। यो उहाँकै भनाइअनुसार म त अपडेट छैन, तर पनि 77 जिल्लामा दुईवटा जिल्लामा मात्रै यो काम गर्न सकियो भनेर उहाँले भनेपछि हाम्रो जिल्ला त्यसमा पनि उहाँको कार्य सक्षमता देखिन्छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अर्को अहिले आउनुभएको विज्ञ सदस्य नारायण कटुवाल आफैमा राजनीतिक व्यक्तित्व, समाजसँग घुलनशील, पक्कै पनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। यस्तै हाम्रो रघुनाथ गिरीज्यू, उहाँ आफैमा अघि पनि कुरा आयो, पटक पटक हामीले पनि त्यसमा सहमति सहकार्य गऱ्यौँ। गुठीको सन्दर्भमा उहाँले पटक पटक आएर हामीले नजानेको कुरा पनि सिकाउने र त्यसमा विज्ञ हुनुहुन्छ। त्यसकारण यो टिम जो अहिले जति प्राप्त भएको छ यहाँहरू आफै सक्षम हुनुहुन्छ। यहाँहरू सबैलाई आफ्नो कार्यकालको शुभकामना। यो अध्यक्षले एउटा कुरा चाहिँ के प्रश्न गरेको रहेछ भने 5000 भन्दा बढी निवेदन परेको जिल्लाको हकमा 3 वर्षको यहाँहरूको अवधि हुने रहेछ। अब त्योभन्दा पछि 1000देखि 5000सम्मको निवेदन परेको हकमा 2 वर्ष, 1000सम्म परेको हो भने 1 वर्षको मात्रै यहाँहरूको कार्य अवधि रहेछ। अब यो अवधि यहाँहरूको कति हुन्छ भन्ने कुरा यहाँको निवेदन परेको आधारमा नै निक्योल हुने कुरा चाहिँ प्रष्ट लेखेको रहेछ। त्यसकारण पनि जे होस् आफ्नो कार्यकालभित्र आएका निवेदनहरूलाई र सुकुम्बासी दलित, भूमिहीन सुकुम्बासी प्लस भूमिहीन दलितलाई चाहिँ यी कार्यहरूमा समावेश गरेर हामी अगाडि बढौँ। यसमा अघि पनि कुरा आयो, नापी, माल, प्रशासन, वन, यी कार्यालयहरूको त आफ्नो महत्त्वपूर्ण भूमिका छँदैछ, जिल्ला समन्वय समिति। यतिका बाहेक पनि अर्को सरकार छ, स्थानीय सरकार, उसको भूमिका अहम रहन्छ। त्यसकारण सँगसँगै हामी अगाडि बढौँ। हिजो पनि बढेकै हो। यसमा यहाँहरूको सब कार्य सफलताको फेरि पनि शुभकामना दिँदै यहाँहरूलाई शुभकामना बधाई भन्न चाहन्छु। हस्, धन्यवाद।
निकै लामो समय पछाडि यो भूमि आयोग गठन भएर एउटा जिम्मेवारी हामीलाई प्रदान भएको छ। पक्कै पनि संखुवासभा जिल्लामा अघि थुप्रै पनि कुराहरू आए, विगतका आयोगहरूले जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेको, पक्कै पनि यो समिति आइसके पछाडि कामहरू पुरा हुन्छन् भन्ने खालको राजनीतिक दलको प्रमुख जिल्ला अधिकारी समन्वय समितिका प्रमुखज्यूले समेत राख्नु भएको छ। हाम्रो जिल्लामा तपाईँहरूले सोचे जस्तै गरिकन, तपाईँहरूले भने जस्तै गरिकन हामीले गर्न सक्छौँ भन्ने लाग्छ, किनकि केही आधारहरू यहाँ तयार पनि भएका छन्। किनकि पहिले यसभन्दा अगाडिका अध्यक्षज्यू पनि अहिले फेरि पुनः उहाँ नै बहाली भएर आउनु भएको छ, त्यसैले उहाँसँग धेरै अनुभव पनि छ। धेरै कामहरू अगाडि बढिसकेको पनि लगभग के के यो माथिल्लो भोटखोला चाहिँ मकालु सिलिचुङ बाहेक अरू पालिकाहरूको निवेदनहरू पनि प्राप्त भइसकेको, केही कामहरू अगाडि बढिसकेको र 5 खपनमा हो क्या त्यहाँ केही धनी पूर्जा पनि दिने प्रक्रियामा समेत गइसकेको भएको हुनाले कामको एउटा मेलो अगाडि बढिसकेको यो संखुवासभामा लाग्छ भएको मलाई लागेको छ। मैले त्यहाँ यसो हेर्दाखेरि, फाइलहरू हेर्दाखेरि त्यसो भएकोले जुन अवस्थामा पुगेको छ त्यस अवस्थाबाट हामीले अत्यन्तै इमान्दारिताका साथ त्यो काम गर्नेछौँ र समयमै सम्भवतः अघि अब 3 किसिमको समय अवधि हाम्रो रहला भन्ने खालको कुरा यो अध्यादेशमै भएको रहेछ। सायद हामी त्यो पहिलोमा मात्रै पर्छौँ होला, एक वर्षमा पर्छौँ कि जस्तो लागेको छ मलाई। त्यति धेरै निवेदन, त्यति धेरै ठुलो समस्या नहोला। त्यही समयमा, तोकिएकै समयमा हामी काम सम्पन्न गर्ने खालको कुरा हामी सबै साथीहरू हामी यता समन्वयको विषयमा छलफल गरेर कामलाई द्रुत गतिमा अगाडि बढाएर सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
धन्यवाद नारायण कटुवाल, श्री नारायण कटुवालज्यूलाई। अब यस भूमि समस्या समाधान आयोगका अध्यक्षज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
चाहिँ अब सरकार जाने बित्तिकै जान्थ्यो, अहिले त्यो छैन। अहिले चाहिँ यसलाई एउटा व्यवस्थापन गरेको छ र यो आयोगले अघि भन्नुभयो सम्मानित सभापति साहबले भनिसक्नुभयो, यसको कार्य अवधि छ, त्यो बेला सक्नै पर्यो। बढी जिम्मेवारी नगरपालिका र राजनीतिक दल नै हुनुपर्छ यसलाई सक्नका लागि।
हामीले हेऱ्यौँ, हामीले गरिहेऱ्यौँ नि त। गर्दाखेरि केही केही ठाउँमा हामीले अब अघि भन्यो त्यो एउटा ठाउँमा धनी पूजाले वितरण भयो र काम सम्पन्न निकै ठाउँमा भइसकेको थियो। सभा पोखरीमा सकिएको छ, खाली जग्गा खोजेर सुकुम्बासी पहिचान गरेर दिन मात्रै बाँकी छ, त्यहाँको पनि पहिचान आइसकेको छ। चैनपुर नगरपालिकाले पनि सकेको छ, जग्गाको पनि खोजी गरिसकेको थियो। महादी र धर्मदेवीले पनि निकै काम अगाडि बढाएको छ। अनि अब हामी चाहिँ नि त्यस पछाडि चाहिँ अब माथि जाने, अब चाँडा गाउँपालिकामा चाहिँ समिति गठन गर्न जाने भनेर तयारी हुँदा हाम्रो पदावधि गइदियो। र सभा पोखरीलाई वितरण गर्न पाउँदैन मात्रै त्यहाँको सबै सकियो छ, वितरणै गर्न पाइएन। त्यो सरकारको त्यो हुँदाखेरि पहिला चाहिँ आयोगले काम गर्न सकेन। जनताको माझमा पनि जहिले पनि आयोग गठन गरेर खाने, आयोगलाई चाहिँ नि राजनीतिक दलका मान्छेहरूले खाने भन्ने आरोप छ। त्यो आरोपलाई चिर्नका लागि अहिले नेपाल सरकारले अति ठुलो प्रतिबद्धताका साथ चाहिँ नि यो आयोगलाई फेरि बिउताएर यो भूमि समस्या समाधान गर्नेछ। अब एकैपल्ट 35 दिने सूचना हुन्छ। एकै दिन 35 दिने सूचना भएपछि त्यो 35 दिनमा गाउँपालिका र नगरपालिकाहरूले वडाहरूले सबैले चाहिँ त्यहाँको भूमिहीन दलित सुकुम्बासी र चाहिँ अवैध बसोबासको फारम पठाउनै पर्छ। नपठाउँदा कहाँ छ त समस्या भन्दाखेरि भोलि वडालाई पनि पर्छ, नगरपालिकालाई पनि पर्छ, भोलि निवेदन आयो भने र त्यो भित्रमा उहाँहरूले भरिसक्नुपर्छ। भरिसकिसकेपछि अनि हामी जग्गा खोजेर वितरण गर्छौँ। सकेसम्म जग्गा चाहिँ नि यी वडामा दिने, वडामा नसके नगरपालिकामा दिने, नगरपालिका नसके आफ्नो चाहिँ जिल्लाभरिमा हेर्ने, आफ्नो जिल्लाभरि हेरेर ती नामहरू प्रदेशमा जान्छ, प्रदेशबाट चाहिँ सङ्घमा पनि जान्छ। जग्गा वितरण गर्न सकिएन भने। तर त्यस्तो मलाई लाग्दैन, जग्गा हामीसँग छ। अहिले चाहिँ भूमिमा पनि केही चाहिँ वनसँग केही चाहिँ नमिलेका कुराहरू, भूमिसँग चाहिँ नमिलेका कुराहरू संशोधन चाहिँ विधेयक पनि ल्याएको छ। त्यो भयो भने हामीलाई निकै सजिलो हुन्छ। अब भनेको छ त्यहाँ चाहिँ ए त्यो होइन सबै वन जङ्गलै मार्छ, त्यो तरिकाको छैन, त्यो भनाइ मात्रै, अथवा भनाइ मात्रै। त्यसले गर्दाखेरि हामीले धेरै काम सकेका छौँ र राजनीतिक दल र सबभन्दा चाहिँ नि नगरपालिकाहरू चाहिँ त्यहाँ चाहिँ भयो भने नगरपालिकाहरूले साथ दियो भने मलाई लाग्छ त्यो वर्ष दिन पनि पुग्दैन, 6 महिनामा सकिन्छ। किन हामी आयोगलाई पालिरहनु, सकिदिइहाल्यो त भइहाल्छ। त्यो चाहिँ त्यहाँनिर छ। अनि म एउटा के निवेदन गर्न चाहन्छु भने प्रमुख जिल्ला अधिकारीज्यूलाई, सबभन्दा ठुलो समस्या एकपल्ट भूमि आयोगको सदस्य र नगरपालिकाका प्रमुख र त्यहाँको सदस्य सचिव जुन चाहिँ नि त्यसको चाहिँ समिति हुन्छ एउटा नगरपालिकामा, त्यसको प्रमुख चाहिँ नगर या चाहिँ गाउँपालिकाको प्रमुख प्रमुखै हुन्छ, उपप्रमुख प्रमुखै हुन्छ, सदस्य सचिव त्यो चाहिँ नि त्यहीँको चाहिँ सदस्य वडामा पनि त्यही किसिमको समिति हुन्छ। अनि त्यहाँ राजनीतिक दलका पनि मान्छे छन्, सबै राजनीतिक दलको सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ। र दल मात्रै होइन, फेरि दलितबाट एउटा दलित भन्छ अनि एउटा महिला पनि हुन्छ। त्यस्तो किसिमले वडादेखिको चाहिँ नि नगरपालिका स्तरदेखि चाहिँ नि सबै ठाउँमा त्यसरी आएको छ। अब यसलाई हामीले पहिला बिउताएको थियौँ, अब हामीलाई पहिला एकपल्ट बिउताउन लाग्छ। यो चाहिँ नि सबै जिल्लामा सबै नगरपालिकामा पुगेर यसलाई बिउताउने। अनि चारवटा गाउँपालिका त हामीले सुरु गर्न मात्रै आँटेको थियौँ, त्यो गर्न अब त्यो बेला आयोग सकियो। त्यसो भएको हुनाले प्रमुख जिल्ला अधिकारीज्यू सब भन्ने चाहिँ नि सभापतिज्यू हुनुहुन्छ, एकपल्ट हामीले नगरपालिकाका मेयर र सदस्य सचिवहरूको मिटिङ राखेर यसलाई कसरी अगाडि बढाउने भनेर जान सक्यौँ भने त राजनीतिक दलका मान्छेले आफ्नो आफ्नो दलका साथीहरूलाई ल है अब कसरी गर्ने भन्यो भने यो धेरै टाइम लाग्दैन।